कहाँ छ येलो कलर फुल चाहिँ?
दिदी
यहाँ चाहिँ एकदम दामी पोखरी रहेछ हो। हामी चाहिँ वक गर्दै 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 एकदम पोखरीको छेउमा आइपुग्यौँ। फिल भयो त मलाई आज। ल ल ल सबैजना जङ्गल सफारीमा मेन पोइन्टमा चाहिँ हेरौँ अब के देखिन्छ अझै पर चाहिँ। This is another traveling vlog and traveling to the new place. See ya. ल डुवर्स साइड चाहिँ हामी पसिसकेको छौँ हो। डुवर्सको सुन्दरता त एकदम दामी छ। सबैलाई वासरुम लागेर चाहिँ हामी यहाँनिर टक्कै रोकेको छौँ। सबै टी गार्डन रोड त्यतिकै दामी। डुवर्सको चाहिँ अब यहाँको सुन्दरता एकदमै भिन्नता छ क्या, एकदम दामी छ, पुरा मनपर्छ भन नि यो जग्गा चाहिँ। अब यहाँबाट मादरीहाट पुग्नु जान लाग्छ 1.5-2 घन्टा। Let's see कतिखेर पुगिँदो रहेछ। भोक पनि पुरा लागिसक्यो, खाजा खानुपर्ने। लु भोकले चाहिँ प्याक प्याक भयो। हामी चाहिँ आइपुगेछौँ चाल्सा, यहाँ खाने खाजा अब let's see. डोसाको अर्डर भएको छ, कस्तो दिन्छ। दामी। अब साइनले खान्छ डोसा। डोसा खाएपछि खान्छ जेम्स। मिठो रहेछ।
Wow, yummy.
Wow
के अरे बडा साइलाबाट 45 सकेकै थिएन।
कति दामी नि।
निमाले चाहिँ यस्तै यति लामो डोसा लिएर होटेलमा खाँदै गरेको फोटो हालेको थियो। अब 45 पनि सक्यो।
लु चाल्सामा खाजा पनि खाइयो हो, इडली डोसा। ठिकै छ जग्गा राम्रो एकदम, मौसम पनि दामी छ। अब यहाँबाट चाहिँ नन स्टप पुग्नुपर्छ मादरीहाट। खाजा खाने जग्गा चाहिँ के हो? Arushi sweets and snack, Arushi sweets and snacks यहीँ रहेछ अगाडि। प्योर भेजै हो यो त, प्योर भेज। धेरै जग्गा जाने जग्गा पनि छ जस्तो यहाँनिर, 3-4वटा रोड छ। लाटागुडी अरे, त्यहाँबाट जान्छ कता हो यो? उँभो लाभा जाने जग्गा। यो चाहिँ मेन जङ्सन रहेछ यो। यो मितिली भन्छ के हो यो? मितिली। ल फाइनली वेयर एट मादरीहाट हो। एकदम माउला आइपुगिसक्यो, सबैजनासँग भेटघाट पनि भइसक्यो।
चाबी दिएको
ए के चाहिँ
चाबी दिएको देखेर
ए अँ
चाबी अर्काले लग्यो भने चाहिँ अब हामी कहाँ जानु भयो त?
ए हजुरबा
कति भएको थियो?
कति बाठी छ नि चाबी लगेको देखेर।
नानी कहाँ आएको अरे?
Third generation.
School त लगाएको छैन।
को हो भन त मेरो?
फर्स्ट सेकेन्ड थर्ड हजुरबा।
स्कुल त लगाएको छैन।
हजुर, यसपालिदेखि लाउने हो, यसपालिदेखि।
अबुबा
कहिले 5 वर्ष नपुगेको
ठिकै हुनुहुन्छ भनेर सोध न। अबुबा ठिकै हुनुहुन्छ भनेर के चाहिँ भन्नुहुन्छ नानी?
3 वर्ष पुग्दैछ भर्खर
अब हजुरबा लाउने अब अर्को सालदेखि, अब
लाउने यसपालिदेखि।
त्यही त।
यो साल अब नोभेम्बर भइहाल्यो, डिसेम्बर
त्यही त, यता टाइममा स्कुल दिएन भने पछाडि फाइनल लेख्न साह्रो पर्छ।
हजुर,
पढाएर होस् नहोस्, तर टाइम भएपछि स्कुलमा चाहिँ जोइन गर्नु।
हो त, हो त।
ल गान्तोकदेखि आएर पनि मासु अनि बियर चाहिँ यहाँ छोडिन अहिले। लाला ल्याम्प आउँछ नानी, लाला ल्याम्प। सानी कहाँ जाने, कहाँ जाने नानी? फुल बेसी नडी भयो यहाँ। पिङ्कु फेरि दिदीले कुर्सी नि तँलाई। कुन चाहिँ फुल टिप्ने? कहाँ छ येलो कलर फुल चाहिँ? कहाँ छ येलो कलर फुल?
सानी
अन्त बुढी माउलाई मजा आउँछ नानी? बुढी माउलाई मजा आउँछ? के चाहिँ मजा लाग्यो यहाँको सबभन्दा मजा?
सानी म त लाग्यो यहाँ नौ बाउ पनि सानी आएर कति खुसी भयो। ओइ बाउ बाउ यहाँ हाम्रा दाइ त ऊ दुध दुन आइसकेछन्।
के छुनु हुँदैन कि?
ओ यसलाई त छुँदैन नि ल।
ओइ।
बाँधे बुबु दिएछ नानी हेर। सानीको लागि बुबु है आज।
छुनु न बाबा, यो बाले छुनु न।
ल साना बाउसित चाहिँ यहाँ मादरी हाटमा चाहिँ जाइँदैछ मर्निङ वाक।
के हुँदैन
एकदम यो छेकामारी चाहिँ आज हामी घुम्ने के कस्तो छ छेकामारीको एकदम नेचुरल ब्युटी हेर्ने, वाक गर्ने। सानो बिहानै 5 बजी आउनु भएको थियो मलाई उठाउनु हो, तर अहिले बजे 6।
6 बजी।
ल let's go for the morning walk.
अब यत्रो यत्रो जमिन हेर्नु बाँझै बसेको छ।
त्यो त खेती लाउनु नि हो मजाले यस्तो दामी जमिनमा
अन्त हात्तीले नदिएपछि के गर्नु भन्नु त? यो त्यो हात्ती हिँड्ने बाटो हो, हात्ती हिँड्ने उति हिँड्दैन, पुरै हिँड्दैन हात्ती अनुसार।
कति दामी जग्गा छ यो।
नभएदेखि त्यहाँ तल जति मेरो त्यहाँ जमिन छ नि ज्वाइँ, तल जमिन मेरो हो।
हजुर।
त्यो जमिनमा एक साल धान गरेँ भने मेरो घरको परिवारले 3 वर्ष खान्छ।
तर अहिले एक साल धान दिँदैन।
त्यस्तो त्यस्तो खाने धान फल्छ त्यहाँ। तर के गर्नु अब हात्तीले दिँदैन, हेरिहाल्छ सबै।
मादरी हाटमा त्यो हात्तीको समस्या चाहिँ एकदम बेसी छ यहाँनिर।
खतरनाक समस्या हो, खतरनाक,
त्यो हात्तीबार लाउनु नि हो सानो हात्तीबार।
पार लाग्दैन चाहिँ।
त्यो हात्तीबार तपाईँले देख्नु भएको नि सिक्किममा?
देखेको हुँ।
तपाईँ यहाँ ट्राई नै ट्राई चाहिँ गर्नु त, ल्याएर लगाएर हेर्नु त कस्तो हुँदो रहेछ। लु गर्नु त बा काम गर्छ, म त काम गर्छ जस्तो लाग्छ त्यो चिज साँच्ची भनेको। लु त्यो नेचुरल हो नि त, तारहरू जस्तो होइन नि त्यो कुरा चाहिँ।
तार होइन, काँटै काँटा हुन्छ कि पत्तामा डरलाग्दो काँटा निक्लिन्छ नि।
डरलाग्दो आउँछ त्यो। तपाईँले ल्याएर ट्राई गर्नुहोस्, एकछिन घर वरिपरि ट्राई गर्नु भएछ भने के छ त अन्त, राम्रो कुरा होइन।
हो नि, तर त यस्तो दल हात्ती आउँछ नि त्यो। यतै जान्छु बाटो।
यहाँबाट पर पर भुटान पनि देखिँदो रहेछ।
यो भुटान चाहिँ माथि देखियो, भुटानको पहाड हो, देखिन्छ नि।
ए है, कञ्चनजङ्घा देखिन्छ यहाँबाट।
तर यो तुवालो उग्रेको हुनुपर्छ क्या। म बिहान कोही कोही बेला ऊ त्यो ब्रिजमा आएर हेर्थेँ बसेर निकै बेरसम्म। म ड्युटीबाट आएर पनि त्यो बाइक राखिराखेर अनि मर्निङ वाकको लागि म हिँड्थेँ।
हजुर। ल त्यो माछा पाल्ने पोखरी अरे यो चाहिँ।
पानी पहिला मैला थियो, अहिले सफा हो। माछा गभर्मेन्टको यो गभर्मेन्टले अब एउटा बेनिफिसियरी बनाएको हुन्छ कि कमिटीलाई दिएको हुन्छ, अनि उनीहरूले अब त्यहाँ माछा हाल्छन्, पाल्छन्, निकाल्छन्।
ल्यान्डै गभर्मेन्ट ल्यान्ड हो।
गभर्मेन्ट
ए यहाँ सबैजना बिहानको गफ काप हुन्छ, गफ काप।
पहिला चाहिँ सफा थिएन, अहिले सफा गराइदियो क्या। पहिला पुरा जङ्गल पत्ता लत्ता थियो, अहिले सफा गराएर त्यो
कुखुरा हाँस पनि मर्निङ वाकमा निस्किएको जस्तो छ
राम्रो राखेको सबैभन्दा ठुलो टावर यहाँनिर।
यो टावरले गर्दा। ल यो टावरमा चाहिँ यहाँ हाट बजार पनि लाग्दो रहेछ यहाँनिर, बिहिबार बिहिबार लाग्छन् हो।
बिहिबार लाग्छ बजार, बडा टावर।
यो चाहिँ नेपालको बजार, नेपाली बजार जस्तो। मधेसको बजार चाहिँ अब बजार हुँदैन, उहाँ चाहिँ टक्कै बजारै चाहियो। यहाँ चाहिँ अब आयो बेच्यो गयो, सब्जीहरू बेच्छन्।
सब्जीहरू बसेको दोकान चाहिँ छैन, अब आएर हाटिया बस्यो दिनभरि।
ए सबै कुरा त्यो लासिन पानी सबै बेच्छन्, रासन पानी सबै।
रासन पानीदेखि सबै कुरा नै हुन्छ, जुत्ता चप्पल लुगा कपडादेखि सबै बसेको
ए टावर बजार छ यो, टावर बजार।
टावर बजार।
अब कहाँ जानु?
के फर्किने विचार छ कि हिँड्ने विचार?
जाउँ अब। कहाँ पोखरी कहाँनिर अरे?
अब पोखरी उता छ, उता जाने पोखरी, यो टावर अलिक अलिक परतिर हो।
निकै टाढा कि टाढा? कति कति मिनट हिँड्नुपर्छ?
जाउँ हेर्नु के कति बज्यो टाइम धेरै भएको छैन।
ल अब यहाँको गाउँको पोखरी पनि हेरिहालौँ।
तपाईँ त्यो पोखरीमा पुग्नु भएको छैन होला।
बेल पनि ड्यामै फलेको छ यहाँ चाहिँ, बेलको रुख। यहाँ चाहिँ एकदम दामी पोखरी रहेछ हो। हामी चाहिँ वक गर्दै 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 एकदम पोखरीको छेउमा आइपुग्यौँ। एकदमै दामी जग्गा पोखरी, मजाको
पोखरीमा फोटो हानिदिउँ होइन।
फोटोमा भिडियो नै हालौँ। ल
हामी यो पोखरीमा आएको छौँ हेर्नुको लागि। बडा टावरको पछाडिपट्टि ठुलो एउटा सुन्दर राम्रो पोखरी छ।
त्यही त।
यो पोखरी हेर्नुलाई चाहिँ हामीहरू आएको छौँ ज्वाइँसँग।
पोखरी नेचुरल पोखरी हो, यहाँ कहीँबाट पानी ल्याएर राखेको होइन, हालेको छैन।
त्यही त, कस्तो दामी रहेछ।
यो आफै यहीँ पानी उत्पत्ति भएर बनिएको पोखरी छ।
अँ
यसमा बोर्डिङ पनि थियो पहिला, अहिले बोर्डिङ सरकारले सराइदिएको छ।
ए अहिले बोर्डिङ हुँदैन यहाँनिर?
यहाँ टुरिस्टहरू आएर बोर्डिङ गर्ने पनि जग्गा थियो। र यसलाई
किन अलिक सफा गर्ने बेला भएको होला नि?
सफा गरेर सरकारले राख्नु हो भने त हुन्छ नि, तर यहाँका मान्छेहरूले के
साँच्चै किन नि यति दामी जग्गा बोर्डिङ गराउनु त त्यो त कति चाहिँ दामी रहेछ यो त।
त्यो एरिया हेर्नु, कत्रो एरिया छ, ठुलो एरिया छ त। तपाईँ यहाँ आउनु भएको छैन नि मसाहरू?
म आएको थिइनँ ल, दामी रहेछ दामी।
लाइटिङ पनि दिएको सरकारले, उ त्यो उहाँ छ नि चाहिँ।
अन्त निकै पैसा रहेछ त बाढे।
हजुर, त्यो तलको पैसा हो।
यो चाहिँ रहेछ बायोडाइभर्सिटी पार्क। यो झन्डै 1 लाख रुपियाँ खर्च गरेर बनाएको रहेछ है पार्क चाहिँ।
अन्त
उत्तर छेकामारी मादरी हाट। जानु चाहिँ वकमा गएको, यहाँ सानाको घरमा चिया खाएर चाहिँ बाइकमा फर्किँदैछु हो।
बाइकमा आउँछ
एकदमै मजा आयो आजको मर्निङ वक। सानामा एकदमै मादरी हाट यहाँ छेकामारी सोरसार घुमाएर छेउछाउको दामी दामी घुम्ने जग्गा कहाँ कहाँ छ त्यहाँ पनि लानुभयो। एकदमै यादगार भएछ हो, यादगार यादगार वक आजको मजा आयो।
दामी भयो, दामी।
ल एकदमै रमाइलो जग्गामा आइपुग्यौँ हामी चाहिँ आउँदा आउँदै। मादरी हाटको छेकामारी, साउथ छेकामारी दामी रहेछ। यो चाहिँ एकदम नेचुरल ब्युटी हो गाउँठाउँको,
यो गभर्मेन्टले गरिदिएको हो नि त,
पुरै मन पऱ्यो मलाई चाहिँ, दामी लाग्यो। उता चाहिँ एन्ट्री हो क्या पनि सानो हो?
उताबाट आउनुको लागि यो।
ए कति दामी बनाएको छ नि त।
अब हाम्रो उताबाट आउनुलाई त्यो बाटो भयो, अब यताबाट आउनुको लागि चाहिँ यो रङ्गली बदना सिसोबाडी भएर यता पस्नुको लागि चाहिँ यो बाटो भयो।
हजुर ए ए अँ अँ साह्रै दामी जग्गा, साह्रै दामी।
धान कस्तो फलेको हेर्नु, धान
त्यही त, धानहरू मजाले फलेको रहेछ हो,
कस्तो दामी फलेको धान हेर्नु। यो धानलाई चाहिँ पुरै मान्छेले उयो गरेको थियो, बेरा गरेको थियो चाहिँ तार।
एकदमै दामी जग्गा। ए यस्तोमा चाहिँ हात्ती नपस्नु पऱ्यो नि।
विशेष गरी यहाँ चाहिँ उयो ब्लेड तार लगाएको छ नि यो माथिको, यसमा चाहिँ त्यति साह्रो छिटो पस्नु सक्दैनन्।
हजुर हजुर। ए अँ बोरे भोक लगाएर मात्रै।
उनलाई अब नपसी भएन भने मात्रै हो, भने मात्रै, नभए कसैले अब छेकेर ल्याएर बाटो नपाउँदाखेरि पस्नु, तोडेर पस्नु भन्ने कुरो हो।
अँ
नभए जानी बुझी आफै चाहिँ यति गरेको छ भने पस्नु।
अँ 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 उयो चाहिँ हात्ती खेतमै बसेको बनाएको यो?
हात्तीको लागि बसेको हुन्थ्यो, मुनि बाइक राखिरहेको छ, उनले त्यता रातभरि ड्युटी गरेको होलान्, त्यहाँ ऊ सुतेका छन् त्यहाँ मान्छे।
अँ ए अँ
अब यस्तो दामी खेती लगाएको छ, त्यति ड्युटी त गर्नु।
गरेको मिठो चिउरा मिठो मजा आयो। आज सपनामा के देख्यौ अन्त बुढीमावालामा?
तपाईँहरूमा
अँ
राम्रो भालु
राम्रो भालु। के गर्दै थियो राम्रो भालुले चाहिँ?
भालुले काम काम गरेछ।
के खाएको अनि?
अँ
नानी के खाएको?
चिउरा
अनि बस बस, के खाएको हौ?
चिउरा
चिउला खाएको? आमामा।
नानी अघि
अनि के हो
उठेर के गर्यो? उज्यालो भयो भन्यो। अनि हजुरआमासँग पुऱ्याएर गएको थियो, हजुरआमासँग उठाइस् त गर।
किन यो भने
ए नानी झरी चुरा। ल ल यहाँ चाहिँ एकदम मामाजीको साथमा आएको छु, नर्सरी हो यहाँनिर। नर्सरीमा चाहिँ अब के के पाइन्छ हेरौँ, दामी दामी चिज। चरा पनि बेच्छ क्या यहाँ त।
यो होला, यो नयाँ छ।
हजुर निकै एडभान्स भयो है यो, पहिले त अलिक अल्छी लाग्दो भएको थियो। फुलहरू पनि यही होला नि, हाइब्रिड फुल भन्दै थियो नि यो, कि होइन हो यो? खोर्सानी जस्तो छ यो, खोर्सानी फुल पनि बेच्छन् यहाँनिर।
होइन, यो झुम्का झुम्का हुन्छ नि यस्तो खालको डल्लो परेको।
हजुर हजुर। ल त्यो पनि छैन यसरी नि।
अहिले गोबर मल हाल्नु,
दुई बोट कटर, एउटा फुल, एउटा निमको बोट किने आज।
त्यो क्याल्सियमको एउटा प्याकेट लिएर जानु, उता पाउँदैन,
यति चाहिँ लगेर अब रोपिन्छ घरमा।
उता पाउँदैन होला कि।
हजुर पाइँदैन त, के पाइन्छ। आनन्दले बनाएको यो स्यालेड हो। खास मान्छे अग्निवीर हुँदा हुँदैको टक्कै लास्ट 2 सेकेन्डले चाहिँ अहिले केटो यहाँ छ,
के भन्नुहुन्छ?
नभेटघाट यहाँ हुन्थेन आनन्दसँग। आम्मो खासमा चाहिँ सेफ हुने मान्छे चाहिँ कहाँ अग्निवीर जान्छ त भन्दा यस्तो हेर त मसला हालेको हेर नि यहाँनिर, चाट मसला कस्तो पाहाल्दैछ आनन्दले।
ल भयो।
आनन्द स्पेसल स्यालेड। हजुर ए हो, आनन्द स्पेसल स्यालेड। यहाँ पिङ्कुले चाहिँ एकदमै what a presentation, कति चाहिँ दामी। Thank you Pinku.
Welcome भिनाजु।
अचार देखाउनु भिनाजु, स्यालेड देखाउनु।
अचार, अब यो दुध टमाटरको अचार, आनन्द स्पेसल स्यालेड।
स्यालेड स्पेसल, टमाटरको अचार, स्यालेड चाहिँ how much you want to you can take it.
लो ल, Okay thank you. अब खाइन्छ खाना
ल मेरो त छैन।
प्रसादम। गोप्रोको बेग्लै हुन्छ नि त हौ भाइ। यो त पुरै होटलमा गएर खाए जस्तो फिल भयो त मलाई आज। बेसी खानु भयो भयो।
भयो आनन्द घिउ
मखमली रेस्टुरेन्ट जस्तै ल्याइदिनु भयो।
त्यही त हौ, सेम मखमली भयो चाहिँ।
हो,
मखमली रेस्टुरेन्ट चाहिँ कहाँ छ हौ?
त्यस्तै टाइपको
नेपालमा सुनेको थिएँ मैले एउटा रिल्समा, मैले भर्खर मखमली रेस्टुरेन्टमा टन्नै खाएर आएको आन्टी भने नि, होइन भाइ थप्नु अलिकति होइन भेज थाली।
थाली, भेज थालीमा आउँछ।
मिठो भएछ सब्जीहरू पनि।
अझ साग दिँदैछु ल भिनाजु, हल्का दिँदैछु।
ओभर दामी छ, ओभर दामी। यता हेर, कहाँ गएको?
त्यो उसमा नाम छ भने म यति मात्रै भन्नु
हात्ती राजा हेर्न जाने?
जन्म तारिक, आफ्नो नाम, मोबाइल नम्बर, अनि
वाउ, ल कहाँ जाने?
हात्ती राजा हेर्न।
त्यहाँबाट बाबाको नाम।
कहाँ गएको हामी?
जलदापाडा।
कहाँ गएको सानी तिमी? हात्ती हेर्नु।
हाती हाती हेर्न।
उसले त हात्ती हेर्न। ओके।
कसैको जेरक्स छैन त भाइ, सबै हुँदैन।
आमा भालु पनि त भालु।
भालु भालु त हुँदैन बेबी।
म चाहिँ आइसकेको छु जल्दापाडा नेसनल पार्कमा हो। आज चाहिँ हामी जाने जङ्गल सफारी हेरौँ कहाँ चाहिँ। अब यो भेरिफाई गरेर गाडी पाइन्छ कि पाइँदैन। सबैजना सफारीको रेडी छन्। Let's go, let's see.
ट्रेनमा जाने भइहाल्यो फेरि। सानीको पुरा उयो छ।
Jeep safari counter form भर्नुपर्छ कि डाइरेक्ट पैसा दिनुपर्छ? के भन्छ यहाँनिर? यहाँनिर काउन्टरमा टिकट चाहिँ काट्यो हो। अब कहाँ छ नि 0951 कसलाई दिने? ए उहाँ उहाँ इदे इदे भन्दैछ, यहीँ होला अब। इदे इदे ओ झन्डै यहाँनिर सबै हरिया मान्छेहरू छन् नि त अन्त।
यिनीहरू
ल
ठिकै छ। ए सब केटाहरू
पैसा चाहिँ दिनु त। 1750 दिनु।
जिपे जिपे हुन्छ ला, होइन होला, गरिदिनु नि प्लिज।
दिपेन उयो क्यास
छैन नि त क्यास नबोकै आयो,
क्यासै दियो भने यहाँ त क्यासै दिनु।
गरिदिनु नि प्लिज। टाढादेखि आएको
अनलाइन लिन्छ
देखो जिज्ञासा
त, अनलाइन लिन्छ कि लिँदैन? कलम त दे। এখানে না কলম ছিল নাই তো। ট্যাবলেট নিল না।
अमृत, त्यो रिसिप्ट उयोहरू लिएर आउनु त, अफिस कपीहरू सबै लिएर आउनु त।
पाखा अहिले सबै जिपे चल्छ त जहीँ संसार
डाक न, अनलाइन নিবে নাকি জিজ্ঞেস কর।
संसार यहाँनिर जिपे चल्ने भइसक्यो। कहाँ जानु पर्यो अब?
गाडीमा चढ्नु।
गाडी कहाँ छ?
गाडी नम्बर देखो।
ओके मिस, गाडी यतै छ।
ऊपर ग्राउन्डमा छ होला, थुप्रो गाडी आएको छ।
ए ग्राउन्डमा छ।
उयोबाट ग्राउन्डमा हो।
ल गाडीमा टिकट काटेर चाहिँ लाग्यो।
मेरो पनि भित्र
कति कति लेखेको यो नम्बर चाहिँ? यो
गयो भाइ मलाई
0159, 0159 हाम्रो गाडी नम्बर। गाडी लक पनि त गर्नु पऱ्यो पर हाम्रो गाडी।
नानीहरू परै छन् नि।
अँ अँ भन्नु छ नि पारा। खै कहाँ गयो यहाँ?
हाम्रो गाडी उता छ।
ए ल, यहाँ गाडी चाहिँ यहाँ राख, यहाँको मान्छे छैन त फेरि अन्त।
यहाँ आउँछ नि,
आउँछ?
आउँछ।
ए ल, म त उभिने हो।
म ड्राइभर हेर्दै गर्नु ल, म गाडी लक गरेर आउँछु, सबैलाई लिएर आउँ।
पानीहरूको बोतल पनि ल्याउनुपर्छ, मिठो लाग्छ।
अँ ल, सबैजना एकदम
फुल अन एक्साइटेड।
जिप सफारीको लागि एक्साइटेड। ल ल ल सबैजना जङ्गल सफारीमा।
दामी
वाउ, तक्का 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 हात्ती राजा नि।
ए
ल नानी हेरे सबै कुरा यहाँनिर।
मयुर पनि हेर्नुपर्छ होला।
अब हामी जङ्गलमा पस्दैछौँ।
मयुर त हाम्रोमै छ भनिदेऊ न।
ल पिकक, घरमै पिकक देखे पनि अब जल्दापाडाको पिकक चाहिँ हेर्नै पर्ने भयो हो। Bye bye peacock, bye bye peacock.
होइन मयुर।
ल हामी जङ्गलभित्र निकै पुगिसक्यौँ। अहिलेसम्म देखेको चाहिँ खालि मजुर मात्रै हो। एकदमै मजा आउँछ यहाँ, मामालाई पनि एकदमै मजा आउँछ। सबैजना फुल इन्जोय।
हजुर।
कति चाहिँ मान्छे आउँछ है यहाँ?
Look guys.
ल सफारीमा आउँदा आउँदै हामी चाहिँ यहाँ मेन पोइन्टमा आयौँ। यहाँबाट चाहिँ धेरै धेरै जनावर देखिन्छ अरे हो। Let's see अब के के जनावर देखिन्छ। सानै मङ्की पनि देखिन्छ अब, मङ्की पनि। ऊ
नानी मङ्की रहेछ नि यहाँ।
खालि राइनो मात्रै देख्न पायो। राइनो र बिसन देख्यौँ हामीले मेन पोइन्टमा चाहिँ। हेरौँ अब के देखिन्छ अझै पर चाहिँ। बाइसनहरू छैन।
ए ऊ ए अघि चाहिँ हात्ती पो रहेछ। नानी हेर, हात्तीले घाँस लिएर जाँदै रहेछ मुखमा चेपेर।
आम्मा
उयो पर।
गाडी भएपछि रोको फेरि
यहाँ फेरि मान्छे खतरा
गाडी गाडी रोक्नु एकछिन भन्दैछ नानी। ए भगवान्, यो
गाडी ल्याएको
भाइ, ये कौन है? अम्बो
नानी
खतरै हो नि।
अहिलेसम्म बिर्सेको छैन। पुरा इनेक्ट छ त्यो मेमोरिज हुन्छ नि,
ल जङ्गल सफारी चाहिँ एकदम मजा आउँदैछ।
मजा आउँदो रहेछ।
बेसी हल्लेर ढाडसाडा भाँचिनु छैन।
आयो यो चाहिँ सबै दुख्यो नि हात।
निन्द्रा चाहिँ राम्रो लाग्छ भरे, निन्द्रा राम्रो लाग्छ।
हजुर अँ
आज पिन्टुले पुलाउ खुवाउँदै जस्तो छ।
त्यही त
कसरी चलाउनु यो हलाउँछ। त्यही त।
के चाहिँ। ल we are at second view point of Jaldapara हो। अघि परै एक दुईवटा एनिमल देखियो, अब हेरौँ यो भ्यू पोइन्टबाट चाहिँ कतिवटा एनिमल देखिन्छ। Let's see. जग्गा चाहिँ एकदम दामी। ल एकदम सफारीमा चाहिँ मजा आयो। अब
अर्को हात्ती दादा,
अब अर्को हात्ती राजा हेर्छु।
अँध्यारो हुन पनि आँट्यो हो। नानी हात्ती राजा चाहिँ हेर्ने अब
अर्को हात्ती दादा, अर्को हात्ती दादामा
तिमीले हात्तीले के गरेको देख्यौ आज? के गर्यो हात्तीले? के के गर्यो भन्दै
एकदम मजा आयो नि नानी।
घाँस बोकेको थियो, खुवाएको थियो,
खतरा मान्छे खाउँदै थियो नि चढ्ने।
मेरो पो त
बोलाएको पुग्न।
सिक्किम घुम्न आउनेहरू
ल बाइसन
त्यही त अरे।
ल मादरीहाटको छोटो यात्रा चाहिँ अब सक्यो, फर्किने बेला हुँदैछ। टिका सिका लगाएर चाहिँ हजुर आउने एकदम तन्दुरुस्तै हुँदो रहेछ हो। Everyone is getting ready. ए हजुर टिकी पनि लगाइदिनु हुँदैछ।
जय भन्नुपर्छ, जय
लु बाबालाई देऊ ल।
जय भन्नुपर्छ, जय।
टिकी चाहिँ सानो लगाइदिनु अरे, हेर्नु न आमा।
ए ल गाडीभरि भयो सामान पनि ड्याम्मै
उहाँको पत्ता अलिअलि चाहिँ बाहिर
भरे निकाल्दा भयो नि। पानी लगाएर पानी भोलि त्यो रोक्दा हुन्छ त मामा है यो। ए हुन्छ,
भाँडीमाथि सुपारी हाल्नु।
Let's go.
होइन, म एकपल्ट फोन हेर्छु मैले मेरो।
समय चाहिँ भएको छ कति बज्यो नि?
ए रच रच बहिनी चार्जर हालिस् नि?
11:03 है। मैले हालेँ चार्जर हालेँ, सबै ल्यापटप सबै हाल्यो।
आज ऐ मैला भयो है, मैला भयो।
लुसानी
ल
ल्यापटप
बस बहिनी बस, अँ बसिहाल्छ यो।
नानी हाम्रो सिमल तरुल कहाँ हालेको छ? मलाई चाहिँ कति बोलेको भन्छ। सानो टिका लगाइदिनु भन्ने अरे।
ल हजुरबा गएको, ल बाई बाई।
पैसा दिन्छु भने चाहिँ आइदिनु। बाई भन न।
ल सबैलाई बाई बाई।
इरिटेट हुन बिगाइदियो। हुन्छ गएको मामा, गएको बाई।